अचानक क्लास चलिरहेको समयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ क्लासमा पुगेपछि यस्तो हङ्गामा। काठमाडौँको बालाजु स्थित तरुण माध्यमिक विद्यालयमा कक्षा 8मा पढाइ भइरहेको समयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ अन्तर्क्रिया गर्नका लागि विद्यालयको कक्षा कोठामै पुगेपछि विद्यार्थीहरू अचम्भित बनेका छन्। यसभन्दा अगाडि कुनै पनि शिक्षा मन्त्री यसरी क्लासमा नआएको भन्दै उनीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको प्रशंसा गरेका छन्। स्कुलमा गएको बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सचिवालयले यसरी जानकारी गराएको छ। सचिवालयले लेखेको छ, कक्षा कोठामा शिक्षा मन्त्री। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आइतबार दिउँसो काठमाडौँको बालाजु स्थित तरुण माध्यमिक विद्यालयमा कक्षा 8का विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। कक्षा कोठामा उहाँले विद्यार्थीसँग पुस्तक पुनर्प्रयोग लगायतका विषयमा कुराकानी गर्नुभएको थियो। पुस्तक पुनर्प्रयोग गर्ने नीति कार्यान्वयन गर्न सके त्यसबाट बचेको रकम विद्यालयले दिवाखाजा लगायत विद्यार्थीकै हितमा प्रयोग गर्न सकिने बताउनुभयो। मन्त्रालयले आगामी बजेटमा समेत पुस्तक पुनर्प्रयोगबारे कार्यक्रम समेत राखेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बताएकी छन्। पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको कामलाई लिएर सर्वत्र प्रशंसा भइरहेको छ। स्कुल तथा विद्यार्थीलाई थाहै नदिई विद्यालयमा पुग्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको यो कदमलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।